कलेज चाहिँ बिहान गइयो। ल कसरी हट्यो त्यहाँ उता त्यसरी खेला हेर्नु कि।
She told my baby dance to three. She looked at me, then showed a photo. Baby cried, his eyes were like mine.
Hello guys, this is me Sahil Rai. अनि सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ म यसो काठमाडौँतिर जान लागेको छु। अनि यसो काम परेर घरको होइन, यसो काम फर्म सम मिलाएर काम साम सिध्याएर अब जान आँटेको छु। कस्तो हुन्छ हजुरहरू सबैजना हेरिदिनु होला। ल जाउँ। अनि त्यही हो गाइज होइन, यसो एक्सिडेन्ट, साथीहरूको एक्सिडेन्ट भएदेखि भ्लग यसो कन्टिन्यू हाल्नै पाएको थिएन क्या गाइज होइन। 4-7 दिनमा एउटा भिडियो जान्थ्यो। अनि त्यसैले अब चाहिँ म रेगुलर हाल्न खोज्छु सकेसम्म होइन। अहिले चाहिँ म जाउलाखेल जान आँटेको है। जान चाहिँ कलेज चाहिँ बिहान गइयो, गएर आइहालियो होइन। अब चाहिँ यस्तो ल्याङ भइरहेको छ क्या गाइज होइन। यो गर्नु कि त्यो गर्नु कि, त्यो काम सिध्याउनु कि यो काम सिध्याउनु कि है। अनि बल्ल स्कुटी नि बनाइयो होइन। अनि त्यसैले आज चाहिँ यो नयाँ भ्लग बनाउन कोसिस गर्दैछु धेरै दिनपछि होइन। म यहाँ हजुरहरूसँग नबोले पनि धेरै दिन भयो क्या, अनि त्यही भएर बानी नै हट्यो जस्तो लागिरहेछ। ओए कस्तो यार, झन्डै सुतिरहेँ म त बाटोमै। What are they doing, man? गलबन्दी सायद नेसेसरी थिएन होला, त्यही नि मैले गलबन्दी लगाएर आएको छु कि। के भन्नु र, मेरो सिक्स सेन्सले भन्दै चाहिँ थियो होइन, आज यो लगाएर जा, यो लगाएर जा। त्यसैले आज चाहिँ मैले यो लगाइदिइहालेँ है। यहाँबाट भन्दा त बरु गाइज होइन, यहाँबाट छिटो हुन्छ। गाइज अनि अहिले चाहिँ हामी यहाँ सातो बाटो पुगिसकेको छौँ। अब यहाँबाट चाहिँ एकान्त कुनाको बाटो जान्छौँ होइन। त्यस्तै जाम त हेर्नै सक्नुहुन्छ तपाईँहरूले यहाँ काठमाडौँको है, एकदमै धेरै छ क्या, के साह्रो भन्नु र। खोकना तेल। Ridara. I think it's the first time I've seen this pickup truck.
मजा आउँछ हौ यो एनएस त यार, अति नै दामी छ हौ गाइज। यहाँबाट चाहिँ हामी राइट लिनुपर्ने हुन्छ है। अरूभन्दा पनि डिम्याट अकाउन्ट खोल्न आँटेको हो क्या मैले गाइज। त्यही हो कुरा चाहिँ। लास्ट फोहोर भइरहेको रहेछ हौ मोबाइल पनि। अब यो सबै उ गर्नुपर्ने छ है एकचोटि गाइज। बाइकहरू धुनुपर्ने छ, कस्तो फोहोर छ यार यो, हेर्नु न, एकदमै फोहोर भरिरहेछ होइन। अब त्यही गएर आज त होइन, भोलि पनि होइन, पर्सि चाहिँ म बाइक धोइदिन्छु गाइज। म त्यस्तो जागरिलो छैन क्या, एकदमै अल्छी छु। आफ्नो बाइकको माया त लाग्छ, लाग्न त नलाग्ने त होइन नि, कसलाई आफ्नो बाइकको माया लाग्दैन ल भन्नु त होइन, त्यही हो। अनि यहाँबाट एकचोटि बुझ्नु छ होइन मलाई, यो यताको अफिसमा, अनि यहाँको अफिसबाट उता कमल पोखरी जानुपर्छ भनेर भन्यो भने चाहिँ म कमल पोखरी नै गइदिन्छु। कसको नराम्रो हुन लागेको छ क्या, कसको हस्पिटल पुगाउनु पर्ने भएछ, भगवान्ले उनको रक्षा गरौँ त्यही भन्न चाहे, अरू त केही होइन गाइज होइन। यो पहिला त्यहाँ त रङ्गशाला कि के भयो थियो गाइज, अहिले त केही बनाएछ गाइज। अनि अहिले चाहिँ हामी जाउलाखेलको चोक पुग्न लाग्यौँ, तर हामी चोकबाट जाँदैनौँ होइन, यहाँबाट सिधै लेफ्ट काटिदिन्छौँ योबाट, यो बाटोबाट। यहीँ हो म आउन लागेको चाहिँ। अब यहाँ काम सिद्धिएपछि भेटौँ न। ल गाइज,
2,000 years later.
ल यो कसरी हटाउनु हौ, अलिक च्याप्पै पर्ने भयो त। ओइ न्युट्रलमा राखेर है। टिपिदिनु पर्यो, यसरी यत्तिकै छोडिदिनु हुँदैन है। अरूहरूको नि आफ्नै हेलमेट हो, जस्ट लाइक माइन होइन, त्यही भएर त्यस्तो नसोचिकन। ल गाइज हामी चाहिँ यहाँबाट लाग्यौँ है त। पर्खिराख्ने त हुनै छैन गाइज होइन, समय नै छैन भने। ठाउँको फेरि छुट्टै छ क्या, एकान्त कुनाको बाटै। त्यही हो, त्यही हो। कस्तो मिठो घाम लाग्यो क्या आज, घाममै बाइक चलाइराखौँ जस्तो लाग्ने क्या। ओ my God guys, हेर्न सक्नुहुन्छ यहाँ क्यामेरामै नआउने गरी पाइपहरू यत्रो यत्रो लिएर हिँड्या छ यो ट्रक गाइज। अनि मलाई नेपाली मात्रै बोल्न आउँदैन क्या, म एकदम मल्टी ट्यालेन्टेड छु होइन। मलाई राई भाषा पनि आउँछ, तामाङ भाषा पनि आउँछ, समटाइम्स बोलिदिन्छु होइन। अनि मलाई हिन्दी पनि आउँछ क्या। कैसे हो सब लोग, ऐसे ऐसे बोलने, हमें भी बोलना आता है ऐसे हिंदी हिंदी में है ना दोस्त लोग। अनि और क्या ही कहूँ मैं, और तो कुछ भी नहीं है। ऐसे हम इसको ओवरटेक कर लेते हैं। और इसे दोस्त लोग कृषि बोलते हैं ना, इधर फार्मिंग होता है। यो गरेर दिने हो क्या। यो गाइस, अनि हामी अहिले चाहिँ अभी हम किधर है बोलेंगे तो हम अभी धाबाखेल में, धाबाखेल। जब जब राइड करता हूँ ना मैं गाइस है ना, मुझे बोलने का आदत ही नहीं है ना। मेरा दोस्त का 220 इधर ही खड़ा है भाई, और हम तो पहुंच चुके हैं इधर, क्या ही करूं। और आप सभी लोग देख सकते हैं इधर, देखो तो सही, इधर यस्तो देख सकता है। और हमारा इतना अच्छा से वो है। ओ my God, केटा हो कैसे हो? हेलो दाई, के छ दोस्त? खै त शङ्कर, शङ्कर खै? आफ्टर अ लङ टाइम आइयो यार। हो बनाउने हो, ल ठिक छ।
ओह्राली उकाली गर्दै तर लिएर तर मायाले नै दिँदो रहेछ पिर, मनमा लाग्यो तिम्रो तिर, मायाले नै दिँदो रहेछ।
अनि गाइज होइन, अब चाहिँ हामी घर हिँडेको आफ्टर लाइक 2-3 आवर्स होइन। अब चाहिँ हामी घर जाँदैछौँ। त्यहाँ पछाडि केटाहरू हेर्न सक्नुहुन्छ, हाम्रो दाइ पनि हुनुहुन्छ है। ल अब चाहिँ हामी जाउँ घर फर्किँदै होइन त दोस्त।
अनि हामी घर फर्किँदै ल, अब यसले घर गएपछि भ्लग गर्छ, भ्लग गर्छ, भ्लग गर्छ। त्यही हो, अब चाहिँ घर जानु।
ऊ चाहिँ मेरो स्कुलको साथी हो क्या गाइज। अनि ऊ पनि त्यो बाइक चलाउनु चाहिँ मेरो स्कुलको साथी हो, ऊ चाहिँ दाइ हो।
ए अगाडि उतै आयो हौ।
ल जाउँ गाइज। अब उनीहरू चाहिँ यताबाट लेफ्ट लागेर जान्छन्, हामी चाहिँ राइटबाट जानुपर्छ है। त्यही हो। अनि आज एकदम मजा आयो मलाई त। तपाईँलाई मजा आयो दाइ? यसो सिङ्गिङ कन्सर्ट हानिदिएको। ल
ल ओए मधु, के गरिलिएर जानु त यार त्यसलाई। साटो लिएर गयो यार। ल
40 सेकेन्ड लाग्यो होला आउने।
राम्रो जा, भ्लगमा अब सब्सक्राइब गरिदिनु पनि गर्छ अब घर।
ल हाम्रो दोस्तले भनेपछि सबैजनाले गर्नुपर्छ है गाइज है त।
ल बाई ल।
ल ल जम्मै त गाइज। अब चाहिँ हामी मैले उसलाई छोडिसकेँ, अब चाहिँ घर लाग्दिने हो। ओए माकुरी, ओए तेरिका, ओ my God guys, यसरी चलाउनु भएन। भर्खरै झन्डै मेरो एक्सिडेन्ट भयो क्या। अब चाहिँ एकदम फोकस गरेर चलाउने हो। अनि फर्स्ट गियरमा कहिले पनि हाई आरपिएममा चलाउनु हुन्न क्या गाइस, किनकि फर्स्ट गियरमा एकदमै धेरै टर्क हुन्छ होइन, अनि त्यो टर्कले जान सक्छ ज्यान। हाम्रो होइन, तपाईँको बाइकको। हेर्न सक्नुहुन्छ पुलिसहरू गइरहनु भएको छ होइन, मामाहरू। अनि त्यही हो, मामाहरूको अगाडि त बिस्तारै चलाउनु पर्छ गाइस। ओ स्टुडेन्ट मान्छे फेरि पक्र्यो भने नराम्रोसँग फसिन्छ, दिमाग खराब हुन्छ गाइस। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने होइन गाइस, सकेसम्म यस्तो स्टन्ट्सहरू ट्राई नगर्नु, किनकि हाम्रो जिन्दगीमा नि अहिलेसम्म सफलताको कदम एक पनि चलेको हुन्न क्या, किनकि हामीले पैसा कमाउन नै थालेको हुँदैन होइन। अनि केही भइहाल्यो भने होइन, हाम्रो यस्तो बाइकहरू अब ड्याडी मम्मीले किनिदिएको हो, अब ड्याडी मम्मीलाई नभनिकन बनाउन नै मिलेन नि, नभनिकन बनायो भने पनि एकदमै धेरै ऊ हुन्छ क्या, स्ट्रेस हुन्छ हामीलाई, अनि पढाइमा ध्यान दिन सकिँदैन। अनि त्यस्तो हुँदा हुँदा हामी बिस्तारै बिग्रिँदै जान्छौँ क्या गाइस। त्यो चाहिँ मैले फ्याक्ट कुरा गरेको क्या, बुझेको त्यही हो। अनि अहिले चाहिँ म हरसिद्धि पुगिसकेको छु। यहाँ अस्ति पुलिस स्टेसनमा होइन यसो काचाकुचुक परेको थियो। अब म गाइस तपाईँहरूलाई एउटा इन्जिन ब्रेकिङ कसरी हान्ने भनेर, ए के छ, हाम्रो स्कुलको बहिनी हो क्या पहिलाको, उसको दिदी चाहिँ मसँग पढ्थ्यो। अब ठुलो गियरमा छैन। अनि जहाँसम्म मलाई लाग्छ आजको लागि यति नै है भ्लग्स। अनि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो मेरो भ्लग होइन। अनि त्यही भन्न चाहन्छु। अनि आजको लागि यति नै। Thank you for watching and don't forget to like, subscribe and के भन्छ हौ, like, subscribe and share my vlog to your friends. Thank you.